पारश शाह तपाई हामी सबैले विगत 30 वर्षदेखि सुन्दै आएको नाम हो पुर्व युबराज पारश शाह। दर्शकवृन्द नमस्कार। आजको भिडियोमा हामी तपाईहरूलाई पुर्व युबराज पारश शाहको सम्पत्ति विवरण र उनका जीवनका घटनाक्रमहरूको फेहरिस्त प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। विक्रम सम्वत 2028 साल पुस 15 गते पूर्व राजा ज्ञानेन्द्र र रानी कोमल राज्य लक्ष्मी शाहका ज्येष्ठ तथा एकल पुत्रको रूपमा काठमाडौँमा जन्मिएका पारश शाहको पढाइ 10 कक्षासम्म मात्रै रह्यो। बुढा नीलकण्ठ स्कुलमा आधारभूत शिक्षा लिएका पारश सानैदेखि उदण्ड र उच्छृङ्खल स्वभावका मानिस थिए। दार्जिलिङका साथै अमेरिकाको लुथर कलेज र बेलायतमा समेत अध्ययन गरेका पारसले व्यावसायिक विधामा अध्ययन गरे तापनि ग्रेजुएसन भने गर्न सकेनन्। पारसले विक्रम सम्वत 2056 सालमा भारतको राजस्थानकी राजघरानाकी हिमानी शाहसँग विवाह गरेका थिए। विवाह गरेको 11 महिनामा पहिलो सन्तानको रूपमा पूर्णिका शाहको जन्म भयो। पूर्णिकापछि पारसको दोस्रो सन्तानको रूपमा हृदेन्द्रको जन्म भयो भने तेस्रो सन्तानको रूपमा कृतिकाको जन्म भयो। पारसको जीवनमा धेरै आपराधिक घटना घटेका छन्। उनको विवाह भएको 6 महिनामै पारसले चलाएको गाडीले किचेर चर्चित लोकगायक प्रवीण गुरुङको मृत्यु भएको थियो। जनताको चरम आक्रोश र बृहत आन्दोलनका बावजुद पनि पारसलाई कुनै सजाय भने भएन। त्यस लगतै राजा वीरेन्द्रको वंशनाश नै हुने गरी दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डपछि राजा बनेका पारसका बाबु ज्ञानेन्द्रको संलग्नता रहेको बुझाइराख्ने आम जनमानसले मनोवैज्ञानिक रूपमा पारसलाई पनि अझै उक्त हत्याकाण्डको दोषी देखिरहेको छ। ज्ञानेन्द्र राजा भएकै समयमा आफ्ना आपराधिक र विवादास्पद गतिविधिका कारण युवराज हुन नसके तापनि त्यसको केही समय 4 महिनापछि ज्ञानेन्द्रले पारसलाई युवराज घोषित गरेका थिए। उक्त घटनाको करिब 7 वर्षपछि अर्थात् 2065 सालमा विधिवत रूपमा 240 वर्षे राजतन्त्र नै अन्त्य भयो। राजतन्त्र अन्त्य भएपछि राजपरिवार केही समय वैदेशिक बसाइमा रह्यो। केही समय सिङ्गापुर र केही समय थाइल्यान्ड बसाइपछि पारसकी श्रीमती हिमानी शाह उनको परिवारसहित नेपाल फर्कियो। तर पारस भने थाइल्यान्डमै बस्न थाले। थाइल्यान्डमा बस्ने गरे तापनि पारस बेला बेला नेपाल आइरहन्थे। त्यसै क्रममा सन् 2010मा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाकी छोरी सुजाता कोइरालाकी छोरी ज्वाइँ रुबेल चौधरीमाथि चितवनको एक होटलमा सानो विवादका क्रममा पारसले गोली चलाएका थिए। उक्त घटना अदालतसम्म पुग्यो र अदालतले अब आइन्दा गल्ती नदोहोऱ्याउने बाचासहित अन्तिम चेतावनी दिँदै पारसलाई रिहा गरेको थियो। तर सो घटना भएको 2 महिना नबित्दै पारस पुनः क्यासिनो सञ्चालक शैलेन्द्र सिंह राणालाई कुटेको आरोपमा विवादमा तानिए। त्यस लगत्तै पुनः थाइल्यान्ड पुगेका पारस थाइल्यान्डमा पनि पटक पटक गरी 3 पटकसम्म लागु औषध ओसार पसारको आरोपमा पक्राउ परेका छन्। थाई प्रेमिका कन्निका र उनको सम्बन्ध एवं लागु औषधमा पटक पटक पक्राउ पर्दै आएपछि राजपरिवारले नेपालबाट पारसलाई पैसा पठाउन छाडेको थियो। त्यसकै नतिजास्वरूप उनी पछिल्लो पटक थाइल्यान्डमा जेल पर्दा जमानत बुझाउन नसक्दा रिहा हुन सकेका थिएनन् र थप 2 हप्ता जेल बस्नु परेको थियो। सन् 2012मा करिब 24 दिन अचेत हुने गरी उनलाई हृदयघात भएको थियो। 2014मा गाँजा तस्करीको आरोपमा पक्राउ परे लगत्तै नेपाल आउन चाहेका पारसलाई थाई प्रेमिका कन्निकालाई सँगै ल्याए निर्मल निवास छिर्न नदिने हिमानीको सन्देश पुगेपछि उतै रोकिएका थिए। सन् 2015मा नेपाल फर्किएका पारसको परिवारसँग भने त्यति राम्रो सम्बन्ध देखिएको थिएन। कहिले सोनिका रोकाया त कहिले कन्निका जस्ता थुप्रै युवतीसँग जोडिरहने उनका अनुसार जीवनमा उनलाई आफ्नै पाराले जिउन मनपर्छ। एक अन्तर्वार्ताका क्रममा पारसका अनुसार उनी जीवनलाई आनन्दमय तरिकाले बिताउन चाहेको र कुनै ठूलो मान्छे र राजा हुने चाहना नभएको बताउँछन्। नेपाल फर्किए लगत्तै पुनः हृदयघात भएका पारसलाई तत्कालीन समयमा राजपरिवार अस्पताल भेट्न पुगेको थियो। विक्रम सम्वत 2076 सालमा अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षामा खटिएका प्रहरी डिएसपीमाथि हातपात गरेर पुनः विवादमा तानिएका पारश शाह त्यसयता भने विवादमा आएका छैनन्। पारसका बाबु ज्ञानेन्द्रको नाममा अरबौं सम्पत्ति रहे तापनि पारसको नाममा भने खासै सम्पत्ति रहेको छैन। पारससँग हाल एकवटा ड्याभिक्सन बाइक र एउटा कार रहेको छ। उनी सवार बाइकको हाल नेपाली मूल्य रु 60 लाख रहेको छ। त्यसैगरी उनी चढ्ने एउटा भेन्टिएस गाडी रहेको छ। ट्रान्सपिड फायर 1500 गाडी जुन पुरानो मोडलको अत्यन्तै महँगो गाडी हो।
पारसको नाममा एउटा भव्य अपार्टमेन्ट पनि रहेको बताउने गरिए तापनि त्यसको बारेमा खासै स्पष्टता पाइएको छैन। पछिल्लो समय पारश शाह सामाजिक काममा पनि सरिक हुन थालेका छन्। सरसफाइका कार्यक्रमदेखि राहत वितरणका कामहरू पारसले गर्दै आएको पाइन्छ। पछिल्लो समय पारससँगको पारिवारिक सम्बन्धमा भने केही सुधार आएको निर्मल निवासले जनाएको छ। हवस् त दर्शकवृन्द, आजको भिडियो यति नै। पारश शाहको सम्पत्ति विवरण र उनीबारेको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला नयाँ खबर नेपाल।
समाचार, मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला।